तस्बिरमा देखिएका यी व्यक्ति हुन् प्रहरी इन्सपेक्टर देवीप्रसाद पौडेल। त्यसपछि यी महिलालाई पनि हेर्नुहोस्। यी महिला तिनै इन्सपेक्टरले कुटेकी हेमा श्रेष्ठ हुन्। अब यो दृश्य पनि हेर्नुहोस्। गोठाला जाँदा गाई गोरुले भनेको नमान्दा यति ठुलो लौरी लिएर हामी गाई गोरुलाई पिटेको याद आउँछ। अब यो पुरा भिडियो हेर्नुहोस्। प्रहरी मेरो साथी हो, तर प्रहरीले अहिलेसम्म हामीलाई साथी कमै मात्र सम्झेको छ। नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी हेम खत्री र माला शाहबीच बनावन भयो। त्यो विवादले उग्र रूप लिएपछि हेम खत्रीले प्रहरीमा उजुरी गरे। उजुरी गरेपछि त्यो घटनाले उग्र रूप लियो। उग्र रूप लिएपछि माला शाह केही युट्युबर सहित खत्रीकै घरमा गएर शान्तिपूर्ण धरना बसिन्। उक्त धरना बसेपछि सहायक रथी हेम खत्रीले ललितपुर प्रहरी कार्यालयमा फोन गरेर खबर गर्नुभयो। त्यसपछि महानगरीय प्रहरी परिसर ललितपुरबाट इन्सपेक्टर देवीप्रसाद पौडेलको नेतृत्वमा प्रहरी गयो। प्रहरी गएपछि त्यति धेरै प्रहरीको हुल थियो, महिला प्रहरी पनि थिए। तर इन्सपेक्टरज्यू आफैले आफ्नो जिम्मेवारी बिर्सेर कुनै महिलाले साँच्चीकै गल्ती गरेको भए पनि महिला प्रहरीले उसलाई नियन्त्रणमा लिने प्रावधान रहेको छ। त्यो प्रावधान हाम्रो इन्सपेक्टरज्यूले बिर्सिनुभयो लट्ठी देखेर, र उहाँले जान बित्तिकै लाठीचार्ज गर्न सुरु गर्नुभयो। बच्चा बोकेकी हेमा श्रेष्ठ आफू दौडिने कसरी बच्चासहित। नेपाल प्रहरीले महिला प्रहरी हुँदा हुँदै पनि नेपाल प्रहरीका प्रहरी निरीक्षक देवीप्रसाद पौडेलले हातमा लट्ठी लिएर पिट्न सुरु गर्नुभयो र नियन्त्रणमा पुलिसले लियो। नियन्त्रणमा लिइसकेपछि छानबिन होला, त्यो आफ्नो ठाउँमा छ, तर बच्चा बोकेकी एउटा महिलामाथि प्रहरी निरीक्षक जस्तो गरिमामय पदमा बसेका एकजना पुरुष देवीप्रसाद पौडेल प्रहरी निरीक्षकज्यूले हातपात गर्नु, कुटपिट गर्नु कतिको शोभा लाग्ने कुरा हो। यो भिडियो भाइरल भएपछि प्रहरी प्रधान कार्यालयले महानगरीय प्रहरी परिसर ललितपुरमा निर्देशन दियो र एसपी दुर्गा सिंहको नेतृत्वमा 3 सदस्यीय छानबिन समितिको गठन पनि भयो। भलै समितिले पत्ता लगाउला गल्ती कसको र कसले के गरेको थियो भनेर, र गल्ती महिलाकै भए पनि महिला प्रहरीले उनलाई सुरक्षित रूपमा नियन्त्रणमा लिन सक्थिन्, तर त्यो प्रहरीले गरेन। प्रहरी इन्सपेक्टर देवीप्रसाद पौडेलले आफै हातमा लट्ठी लिएर बच्चा समातेकी एउटी महिलालाई कुटपिट गर्न सुरु गरे र महानगरीय प्रहरी परिसरले यो भिडियो हानेको भिडियो भाइरल भएपछि छानबिन हुने र गल्ती भएपछि सजाय यस प्रहरी निरीक्षकज्यूलाई पनि हुन्छ भनेर आश्वासन दिएको छ। तर हाम्रो इन्सपेक्टरज्यू भन्नुहुन्छ, अर्काको घरमा छिरेर तोडफोड गरेपछि हो हल्ला मचाएपछि सामान्य मैले हुल माहौल नियन्त्रणमा लिन खोजेको हुँ। यो सुन्नुहोस्।
सार्वजनिक स्थलमा चाहिँ हुलमुचत गरेकोले ए हजुर सोधपुछको लागि नियन्त्रणमा लिएर लाग्छ।
समग्रमा जे भए तापनि बच्चा बोकेकी एउटी महिलालाई बल प्रयोग गरेर पुरुषले लाठीचार्ज गर्नु गलत रहेको प्रहरी उच्च अधिकृतहरू बताउँछन्। यो घटना तपाईँलाई कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्।